नयाँ दलले ल्याउँदैछन् फागुनमा भुइँचालो, एमाले कंग्रेसको पत्ता साफ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीमा विभिन्न नयाँ राजनीतिक दलहरूले पुराना दलहरूको दबदबालाई चुनौती दिनका लागि नयाँ ढङ्गले आफ्नो रणनीति तयार गरेका छन्। नेपालमा जेनजी विद्रोहपछि नयाँ राजनीतिक दलहरूको वृद्धि भएको छ र यी दलहरूले पुराना परम्परागत दलहरूलाई चुनावमा कमजोर बनाउने लक्ष्य राखेका छन्। यसपटकको चुनावमा पुराना दललाई परास्त गर्ने नयाँ दलहरूको तयारी र रणनीतिले एक किसिमको भुइँचालो ल्याउन सक्ने सम्भावना छ। नम्बर 1, राजपा र विवेकशील साझा पार्टीको एकता। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले आगामी निर्वाचनमा परम्परागत दललाई धक्का दिने तयारीमा छ। राजपाले आगामी निर्वाचनमा परम्परागत दलहरूको दबदबालाई तोड्ने उद्देश्यले विवेकशील साझा पार्टीसँग एकता गरेको छ। यसका अतिरिक्त राजपाले अन्य नयाँ दलसँग पनि चुनावी तालमेलको छलफल गरिरहेको छ। आगामी चुनावमा राजपाले भनेको नयाँ विकल्पको रूपमा प्रस्तुत भइरहेको छ, जसको नेतृत्व युवा पुस्ताको हातमा छ। राजपाले समावेशी लोकतन्त्र र सामाजिक न्यायमा विश्वास राख्दै आगामी चुनावमा 21 सिट जित्नका लागि उम्मेद्वारको छनौट प्रक्रिया सुरु गरेको छ। नम्बर 2, श्रम संस्कृति पार्टीको उदय। धरान उपमहानगरपालिकाको मेयर पदमा कंग्रेस र एमालेका उम्मेद्वारलाई पराजित गरेर हर्क साम्पाङले ठूलो चर्चा कमाएका थिए। उनले भ्रष्टाचार र बेथिति विरुद्ध सङ्घर्ष गर्दै जनतालाई पानी खुवाउने अभियान चलाएका थिए। यही सङ्घर्षलाई निरन्तरता दिँदै उनले श्रम संस्कृति पार्टी खोलेका छन्। उनका मुख्य मुद्दाहरूमा श्रमिकको अधिकार, जनताको हकहित र समावेशी समाज निर्माण छन्। साम्पाङले चुनावी तालमेल गर्नका लागि अन्य दलसँग कुरा नगर्ने विचार राखे पनि उनको पार्टीले चुनावमा ठूलो प्रभाव पार्न सक्ने अड्कल काटिएको छ। नम्बर 3, गतिशील लोकतान्त्रिक पार्टीको मध्यपन्थी नीति। दिनेश राज प्रसाईको नेतृत्वमा गठन भएको गतिशील लोकतान्त्रिक पार्टी आर्थिक समृद्धि र समानता सम्बन्धी मध्यपन्थी दृष्टिकोण राख्दै चुनावी अभियानमा सक्रिय भएको छ। पार्टीले आगामी निर्वाचनमा 20% उम्मेद्वार र अन्य दलसँग तालमेल गर्ने नीति लिएको छ। यही पार्टीको स्थायी नीति भनेको समृद्ध नेपाल र समावेशी समाज निर्माण गर्नु हो। नयाँ विचार र नीति ल्याउँदै यस दलले पुराना दलहरूको एकल अधिकार र शक्ति संरचनालाई चुनौती दिन्छ। नम्बर 4, उज्यालो नेपाल पार्टी र चुनावी तालमेल। हालका ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टीले चुनावी तालमेलका लागि राजसभासँग छलफल गरिरहेको छ, तर एकता भएको छैन। उज्यालो नेपाल पार्टीका नेतृत्वले बालेन शाहसँग पनि चुनावी सहकार्यको प्रयास गरिरहेको छ। यसबाहेक उनीहरूले हाम्रो पार्टी नेपालसँग पनि सहकार्य गर्ने समझदारी बनाएका छन्। उज्यालो नेपाल पार्टीका सिद्धान्तहरू मध्यपन्थी र सामुदायिक समाजवादमा आधारित छन्। नम्बर 5, माओवादीभित्रको बिखरावट र नयाँ अवसर। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि नेकपा माओवादीका नेता विप्लवले अलग पार्टी गठन गरेका छन्। विप्लवको नयाँ पार्टीले समाजवाद र कम्युनिजम परम्परागत सिद्धान्तलाई पुनर्जीवित गर्ने योजना बनाएको छ। उनले समाजवादी आन्दोलनलाई नयाँ ढङ्गले अघि बढाउने दावी गरेका छन्। यसका साथै विप्लवले नेपाली कङ्ग्रेस र एमालेसँग तालमेल गर्ने तयारी देखिएको छ। नम्बर 6, संवाद र तालमेल। नयाँ दलहरूको एकता र सहकार्यका लागि रणनीतिक छलफल जारी छन्। नागरिक उन्मुक्ति, प्रगतिशील लोकतान्त्रिक पार्टी र श्रम संस्कृति पार्टी जस्ता नयाँ दलहरूले अहिले विभिन्न दलसँग चुनावी सहकार्य गर्नका लागि छलफल गरिरहेका छन्। यसरी पुराना दलहरूको शक्तिलाई चुनौती दिने तयारी गर्दै यी दलहरूले समाजमा नयाँ मुद्दा र समस्या समाधानमा केन्द्रित गर्न चाहेका छन्। नम्बर 7, परम्परागत दलहरूको भविष्य। नेपालको राजनीतिमा अब पुराना दलहरूको दबदबा घट्दै गएको देखिन्छ। नेपाली कङ्ग्रेस र एमाले जस्ता दलहरूको नयाँ नेतृत्वका लागि महाधिवेशनमा दौडधुप गरिरहेका छन्, तर ती दलहरूको आन्तरिक सङ्घर्ष र नेतृत्व परिवर्तनले आगामी निर्वाचनमा नयाँ दलहरूको उत्थानका लागि उपयुक्त वातावरण तयार गरेको छ। अन्त्यमा नेपालको आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुराना दललाई चुनौती दिने नयाँ दलहरूको स्पष्ट तयारी छ। राजसभा, श्रम संस्कृति, गतिशील लोकतान्त्रिक पार्टी र अन्य दलहरूको चुनावी तालमेल र सहकार्यले पुराना दलहरूको दबदबा तोड्ने सम्भावना छ। यी दलहरूले देशका विभिन्न पक्ष र मुद्दामा ध्यान केन्द्रित गर्दै जनताको भावनासँग मेल खाने नीति अपनाएका छन्। यसरी पुराना दललाई पत्ता साफ गर्ने तयारीमा रहेका यी नयाँ दलहरूले आगामी चुनावमा ठूलो भूमिका खेल्न सक्छन्।